निम्ति जीटीए रिलिफ फन्ड भनेर एउटा एकाउन्ट खोलेका छौँ। यो रिलिफ फन्डमा तपाईहरूले, बुजुर्ग व्यक्तिहरूले, कन्ट्र्याक्टरहरूले, एनजिओसहरूले, टिचर्सहरूले सहायता गर्यो। फलस्वरूप 2,12,57,931 रुपियाँ त्यो एकाउन्टमा जम्मा भयो। उहाँले भन्नुहुन्थ्यो त्यति जति जम्मा हुन्छ त्यति नै म जीटीएबाट थपेर श्रमिकहरूलाई यो वितरण गर्छु भनेर जुन भन्नुभएको थियो, तर आजसम्म त्यो थपेर दिने कुरा होइन। हाम्रो श्रमिकको नाममा उठाएको त्यो पैसा कहाँ लग्यो अत्तो पत्तो छैन। पछिबाट जब जोइन्ट फोरमले त्यसको कुराहरू प्रचार गरे, यो पैसा बाँड भन्ने नारा जुलुस गर्यो, त्यति बेला फेरि उनले भाका फेरेर श्रमिकहरूको निम्ति सिलगढीमा एउटा भवन बनाउँछ अरे, श्रमिक भवन भनेर त्यो टार्ने काम गर्यो। आज श्रमिक भवन पनि कहाँ बनायो? यस प्रकारको जुन प्रकारको शोषण हुँदैछ, यो शोषण अत्याचारदेखि हामी चिया बगानको श्रमिकहरू सचेत हुनुपर्छ, जाग्नुपर्छ अब। र त्यो जतिजना ठुल्ठुला कुरा गर्दै थिए माथि दार्जिलिङको जनसभाबाट, त्यहाँबाट जो जसले यो 5 डेसिमल जमिनको विरोध गर्दै थिए उनीहरूमा कोही पनि चिया बगानका श्रमिकहरू थिएन, चिया बगान आमाको छोराहरू थिएन, सबै बजारका 5 6 तले बिल्डिङमा बस्ने कालो कोट सुट टाई लाउने व्यक्तिहरू थिए। उनीहरूलाई यो चिया बगानको समस्या के थाहा? हामी जोइन्ट फोरममा जति पनि नेतृत्वहरू छौँ सबै चिया बगानका श्रमिक आमाको छोराहरू हौँ, श्रमिक बाबुको छोराहरू हौँ। त्यसैले हामीलाई चिया बगानको श्रमिकहरूको मार्का थाहा छ, पीर थाहा छ, हामी कहिलेदेखि बसेको, कस्तो शोषण हुँदैछ, यो कुरा हामीलाई थाहा छ। त्यसले गर्दामा यो जुन उहाँहरूले जुन प्रकारको 5 डेसिमल जमिन वितरण गरेर हाम्रो श्रमिकहरूलाई जुन प्रकारको रिफ्युजी बनाउने प्रयास गर्दछ, यसको जोइन्ट फोरम विरोध गर्दछ। तपाईँहरूले कुनै पनि हालतमा त्यो 5 डेसिमल जमिनको पट्टा लिनु हुँदैन। हामी पैकी भन्दैछौँ, हामी पट्टाको पर्जा पट्टाको विरोध छैन, तर हामीले जति पनि कमाएर ल्याएको पुर्खादेखि कमाएर ल्याएको जुन जमिनहरू छ, यो सम्पूर्ण जमिनको टाइटल did registered भएको जमिनको पट्टा हामीलाई दिनुपर्छ। पत्राचार गर्यो कि एग्रिकल्चर जमिनको पट्टा पनि छ, के त्यो दिन्छ? त्यो खालि उनीहरू बाँच्नको निम्ति गरेको हो। दिने हो भने हामी यस विषयमा सबैलाई जानकारी गराउँदैछौँ। र अझ हामीले एउटा कुरा चाहिँ अचम्म लागेको कुरा के हो भने, अहिले तपाईँले सोसियल मिडियामा हेर्नुहुँदैछ, फेसबुकमा हेर्नुहुँदैछ, चारतर्फ चारै दिशा यो 5 डेसिमल जमिनको घोर विरोध हुँदैछ। सङ्घ संस्थाले विरोध गर्दैछ, एनजिओहरूले विरोध गर्दैछ, तर पहाडको एक मात्र युनियनले, पार्टीले किन बल जब हाम्रो श्रमिकहरूलाई यो थाप्नै पर्छ थाप्नै पर्छ भन्दैछ? यसमा शङ्का लाग्छ, शङ्का लाग्छ। उहाँले नोटिफिकेसन गर्यो, ल्यान्ड एन्ड ल्यान्ड रिफर्ममा फर्म ल्यायो, इच्छा अनुसार भर्नु सक्छ भन्दा हुने हो, तर किन गाउँ गाउँमा त्यो फर्महरू वितरण हुँदैछ? बलजफ्ती किन त्यो फर्महरू वितरण हुँदैछ? अनि त्यो फर्ममा के लेखिएको छ हेर्नुहुन्छ? त्यो फर्म होइन, त्यो एप्लिकेसन हो। त्यो एप्लिकेसन हो कि मलाई 5 डेसिमल जमिन दिनुपर्छ भनेर लेखेको एप्लिकेसन हो। अनि अन्तमा हेर्नुहोस् तपाईँले, मेरो नाम यस्तो यस्तो र यो 5 डेसिमल जमिन बाहेक मेरो अन्य कुनै पनि जमिनको हकदार हुने छुइनँ भनेर तपाईँहरूलाई मुनिपट्टि सिग्नेचर गराएको हुन्छ। यसले गर्दा हाम्रो श्रमिकहरू होसियार हुनुपर्छ। त्यस्ता एप्लिकेसनहरूमा तपाईँले हस्ताक्षर गर्नु हुँदैन, ताकि हामीलाई भोलिको दिनमा रेफ्युजी बनाएर यहाँबाट लखेट्ने सक्छ। र हामीले यस विषयमा हाम्रो श्रमिकहरूलाई सचेत गराउँदैछौँ। हिल जोइन्ट फोरमलाई गार्डन गार्डनबाट प्रत्येक चिया बगानहरूबाट हामीलाई निमन्त्रणा हुँदैछ, तपाईँहरू आइदिनुहोस्। तपाईँहरूले हाम्रो श्रमिकहरू बगानवासीहरूलाई यो कुरा बुझाइदिनुहोस्।
भनेर हामीले एक दिनमा 3वटा 4वटा गेट मिटिङहरू गरिरहेका छौँ। यसै क्रममा हिजो मात्र हाम्रो साथीहरू जब पुबुङ चिया बगानमा यसै सम्पर्कमा सभा गर्नु जानुभएको थियो, उहाँहरूलाई त्यस क्षेत्रका सभासदका गुन्डाहरू आएर, असामाजिक तत्त्वहरू आएर एट्याक गर्यो। हाम्रा ती साथीहरू आज हस्पिटलमा एडमिट छन्। अनि उहाँहरूलाई चाहिँ यो जमिनको पट्टा दिनुको लागि किन हतार, के छ यो भित्र रहस्य? यो बहुत गहिरो छ। अघिल्लो बजारमा एउटा जनसभा भएको थियो, त्यहाँ बुद्धिजीवी भन्ने मान्छेले हामीहरू हाम्रो चिया बगानमा बसोबासो गर्ने मानिसहरू नेपालबाट सरदारले ल्याएको भन्दै थियो। के हामी नेपालबाट तपाईँहरूको बाउआमा बाजे बराजुलाई नेपालबाट सरदारले ल्याएको हो र? होइन। हामीले माटोको आन्दोलन गर्दैछौँ। यो माटो हाम्रो हो, हाम्रो भूमि हो, हामीलाई यो भूमिको कागजपत्र चाहिन्छ भनेर भने अझ उहाँहरूले बुद्धिजीवी भनाउँदाहरूले नै हाम्रो चिया बगानको श्रमिकहरूलाई जुन प्रकारले रिफ्युजी बनाउने प्रयास गर्दैछौँ, यसको हामीले घोर विरोध गरेका हौँ। र तपाईँहरूलाई थाहा छ, अहिले पहाडमा यो जब चाहिँ प्रजातान्त्रिक मोर्चा भन्ने जुन पार्टी आयो 2017 देखि यता, र यसले जहिले पनि हामी कमानवासीहरूलाई शोषण गर्दै आएको छ। हाम्रो कमानवासीसँग मिलेर तपाईँहरूलाई याद छ 2016 सम्म चिया बगान श्रमिकहरूको बोनस 20% दरले पाउनुहुन्थ्यो। तर जब यिनीहरू यो वर्तमान पहाडको सत्तासीन दल आयो त फ्याँक तीन फ्याँक गरेर बाँड्ने प्रचलन बनाइसकेको छ। यसरी नै चिया बगानको इतिहास हेर्नु जाँदा यी दलहरूले हाम्रो चिया बगानलाई कति शोषण गरेको छ, एउटा उदाहरण तपाईँहरूलाई थाहा छ। 2017मा 105 दिनको आन्दोलन भयो। यो 105 दिनको आन्दोलनमा जति पनि सरकारी कर्मचारी, टिचर्स, अस्थायी कर्मचारी सबैले त्यो क्षतिपूरण पायो, 105 दिनको क्षतिपूरण प्राप्त गर्यो। तर उहाँहरूले भन्दै थियो चिया बगानको श्रमिकलाई पनि यो 105 दिनको क्षतिपूरण हामी दिलाउँछु भन्दै थियो, तर आजसम्म दिलाउन सकेन, आजसम्म दिलाउन सकेन। अघि वीरमान भाइले भन्नुहुँदै थियो कोभिडको तहल्का मचियो हाम्रो बगानमा, हाम्रो श्रमिकहरूलाई त्यति बेला सोसियल डिस्टेन्स भन्दै थियो, मालिकहरूले जग्गा जग्गा हात धुने पानीहरू राख्नुपर्ने थियो, सेनिटाइजरहरूको व्यवस्था गर्नुपर्ने हुन्थ्यो, तर पनि हाम्रो श्रमिकहरूलाई त्यो सब उपलब्ध हुन सकेन। सरकारले यो कोभिडको पैसा श्रमिकहरूलाई दिनुपर्छ भनेर जुन अवधिमा बसेको थियो त्यो क्षतिपूरण दिनुपर्छ भनेर भन्यो, त्यो पनि हाम्रो श्रमिकहरूले प्राप्त गर्न सकेन। तैपनि उहाँ अहिले वर्तमान जिटिएका प्रमुख अनित थापाज्यूले लालकोटीबाट एउटा घोषणा गर्यो कि हामी चिया बगानको श्रमिकहरू अति भुक्तभोगी छन्, उहाँहरूलाई आर्थिक सङ्कट परेको छ, यो आर्थिक सङ्कटबाट।
त्यो स्थितिमाथि उनीहरू सानो सानो फाइदामा आफ्नो माथिल्लो लेभलको नेताहरूलाई खुसी बनाउनुको निम्ति अलिकति पैसाको लोभमा आज मनपरी मनपरी बोलिरहेको छ। तपाईँहरूले बुझ्नुपर्छ। यसरी हामी आज एउटा राम्रो विषयमा कमान कमान चेप चेप कान्ला कान्ला यो पहाडको कान्ला कान्लामा गएर हाम्रो निमुखा जनतालाई आज इन्टरभ्यूहरू हेर्नुहोस्, चिया कमानको श्रमिकहरूको इन्टरभ्यू हेर्नुहोस्। तलतिर रिपोर्टरले सोद्धाखेरि तपाईँलाई यो 5 डेसिमलको जमिन कस्तो लाग्छ, थाप्नुहुन्छ भन्दा हामी थाप्दै थाप्दैनौँ, एकदम थाप्दै थाप्दैनौँ, हामीलाई डल्लै जमिनहरू चाहिएको छ भनेर भन्छ। फर्म भर्यो भन्दा चाहिँ मैले फर्म चाहिँ भरेँ भन्छ। ज्ञान छैन हाम्रोहरूलाई। यही कुरा बुझाउनुको लागि हामी आएको। फर्म चाहिँ तपाईँहरूले भर्नु हुँदैन र हाम्रो डिमान्ड छ। अब अन्तमा गएर हाम्रो माग चाहिँ के हो, त्यो माग तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो माग हो चिया बगानमा बस्ने सम्पूर्ण बासिन्दाले जति जति जमिन ओगटेको छ, जति जति जमिन उनीहरूकोमा छ, त्यो सबै जमिनको पहिला रेजिस्ट्रेट गर, अनि रेजिस्ट्रेट गरिसकेपछि टाइटल did पट्टा हामीलाई देऊ। सम्पूर्ण भूभागको जति जति पनि ओगटेको छ सम्पूर्ण जमिनको कागजपत्र देऊ। अनि अर्को कुरो, हाम्रो कमानमा शैक्षिक संस्थानहरू छ, स्कुल्सहरू छ, त्यो शैक्षिक संस्थानहरूको खेल मैदानहरू छ, त्यो सबै त्यो शैक्षिक संस्थानको नाममा सारिएको हुनुपर्छ। धार्मिक स्थानहरू छ, गुम्बा छ, चर्च छ, मन्दिरहरू छ, देवी थानहरू छ, त्यो देवी थान मन्दिरहरूले चर्चहरूले जति जति जमिन अहिलेसम्म प्रयोगमा ल्याएको छ त्यो जमिनहरू त्यही संस्थाको नाममा, त्यही धार्मिक संस्थानको नाममा हुनुपर्छ। अनि हामीसित सामाजिक संस्थानहरू छ, हामीसित कम्युनिटी हलहरू छ, समाज घरहरू छ, जुन जुन समाजले जति जति जमिन ओगटेको छ त्यो समाजको नाममा। र आजको यो मौसमले पनि एउटा राम्रो सङ्केत गरिरहेको छ। अहिलेसम्म घाम लागिरहेको थियो, अब पानी बर्स्यो। यो पवित्र जुन चाहिँ कुरा छ, यो पवित्र कुरामा तपाईँहरू यतिका दिनसम्म तपाईँहरू बसेर, यतिका समयसम्म तपाईँहरू बसेर जुन चाहिँ कुराहरू सुन्नुभयो। र अब हाम्रो यहाँ एकजना रिपोर्टर आउनुभएको छ र उहाँले तपाईँहरूलाई एक दुईवटा क्वेसन गर्नेछ र त्यसको एन्सर चाहिँ पट्टा सम्बन्धी त्यसको एन्सर तपाईँले दिनु होला भन्दै भविष्यमा फेरि आएर तपाईँहरूलाई जमिन विषयमा धेरैवटा टेक्निकल कुराहरू छ, यो कुराहरू फेरि बताउला भन्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय श्रमिक, जय गोर्खा, जय गोर्खा, भारत माता की, भारत माता की। पनि दुई छोराहरू छ, तीन छोरीहरू छ। आजको वर्तमानमा छोरीहरूको पनि त्यत्तिकै अधिकार छ, लाग्छ जति छोराहरूको अधिकार लाग्छ। र त्यो 5 डेसिमलमा तपाईँहरूले के गर्नु सक्नुहुन्छ? यसै कारणले गर्दाखेरि यो जुन चाहिँ फर्म छ, यो फर्म चाहिँ तपाईँहरूले भर्नु हुँदैन। अनि श्रमिकहरूले एउटा बृहत आन्दोलन गर्नुपर्ने आवश्यकता हामी देख्दैछौँ। जबसम्म यो षड्यन्त्रपूर्वक यो नोटिफिकेसन सरकारले पछाडि फर्काउँदैन, यसलाई फिर्ता लिँदैन, तबसम्म श्रमिकहरूको आवाज बुलन्द भइरहनुपर्छ। र यसको निम्ति जोइन्ट फोरमले तपाईँहरूलाई बोलाउँछ, कल गर्छौँ हामी, अब श्रमिकहरू उठेर आउनुपर्छ भनेर जब हामी कल गर्छौँ त्यति बेला तपाईँहरू गम्बुट लगाएर, टिफिन बोकेर, झोलामा खाजा बोकेर तपाईँहरू सहरपट्टि लाग्नुपर्छ। किनकि जबसम्म श्रमिकले गम्बुट लगाएर आन्दोलन गर्दैन तबसम्म यो षड्यन्त्रपूर्वक जुन चाहिँ नोटिफिकेसन निकालेको छ यो नोटिफिकेसन सरकारले फिर्ता लिँदैन। र अब एउटा क्रान्तिको आवश्यकता छ, श्रमिकको आन्दोलनको एउटा आवश्यकता छ। यसको लागि तपाईँहरू प्रिपेरेसन हुनुपर्छ। हामी जोइन्ट फोरम पोलिटिकल पार्टी होइन, हामीसित पैसा छैन, तर जमिनको लागि, आफू उभिएको धरतीको लागि तपाईँहरू आफै खर्च गरेर निस्किएको हुनुपर्छ। हामी यो आह्वान गर्छौँ तपाईँहरूलाई। अनि श्रमिकहरू मात्र होइन, यो कमानभित्र बस्ने सम्पूर्ण बासिन्दाहरू पनि तपाईँहरू पनि आएको हुनुपर्छ। यो एकदमै डरलाग्दो अनि भयानक कुरा छ, यो बुझ्नुपर्छ। त्यसै हामी आज कमान कमानमा गएर यसरी भनेको होइन। हिजो मात्र हामी नामरिङ, पुपुङ, जिङलाम तीन तीनवटा गार्डनमा हामी गएको थियौँ। अस्ति पोखरेबुङ भ्यालीमा गइरहेको थियौँ। अझ हामी गइरहेको छौँ आफ्नो खर्चले, किनकि हाम्रो धरातल जुन चाहिँ धरातल छ त्यो धरातल नै पहिरो ल्याउने यिनीहरूको ठुलो षड्यन्त्र चल्दैछ। त्यस उसले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्छु, तपाईँहरूलाई म दुई हात जोडेर बिन्ती गर्छु, तपाईँले यो कुरो बुझिदिनुपर्छ। अनि 5 डेसिमल जुन चाहिँ छ त्यो डेसिमल 5 डेसिमल होमस्टे पट्टालाई तपाईँहरूले ठाडो, कसैले पनि सोध्यो भने ठाडो विरोध गर्नुपर्छ। यो षड्यन्त्रपूर्वक यो नोटिफिकेसन हो। आज भारतको कानुन हेर्नु हो भने आज पार्लियामेन्टरी एक्ट।
जमिनको हाम्रो लिज ल्यान्डको कानुन हेर्नुपर्ने हो भने यो लिज ल्यान्डभित्र कुनै व्यक्तिलाई कुनै प्लट, कुनै जमिन रेजिस्ट्रेट गरेर उसको नाममा दर्तापट्टा दिने कुनै अधिकार छैन। तर आज चिया कमानमा चिया बगानवासीहरूलाई षड्यन्त्रपूर्ण जुन चाहिँ नोटिस निकालेको छ, यो पनि गैर जिम्मेवारी अनि गैर संवैधानिक कुराहरू छ। यो थुप्रो यो विषयमा थुप्रो कुराहरू छ र हामी त्यो गहिराई कुरामा नगए तापनि आज जुन प्रकारको षड्यन्त्र हामीमाथि गरिरहेको छ र यो षड्यन्त्रबाट चाहिँ हामी बाँच्नुपर्छ। अनि हामी सम्पूर्ण चिया बगानवासी, चाहे जुनै पनि झन्डा होस्, किनभने चिया बगानको श्रमिकहरूको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै पार्टी हुँदैन, कुनै कलर हुँदैन। आज पत्ती कम्ती टिप्यो भने परोठा सबैलाई हुन्छ, चप्पलको पैसा 120 रुपियाँ सबैले पाउँछ, 8 घन्टा काम गरिसकेपछि अहिले भर्खरै भएको 250 रुपियाँ सबैले पाउँछ। फल्ना पार्टीकोले आधा, ढिस्का पार्टीकोले आधा, त्यस्तो हुँदैन। श्रमिकहरूको एउटै कानुनमा बाँच्ने, एउटै कानुनमा हिँड्ने, सबै हामी एउटै सन्तानहरू हो भनेर हामी बुझ्छौँ। यसै कारणले गर्दाखेरि यहाँ कुनै विरोधी नहुनुपर्ने, कुनै यो 5 डेसिमलको विषयमा कसैले विरोध नगर्नुपर्ने। तर हाम्रो भाइहरू, मसिनो मसिनो भाइहरू, हामी बुझ्छौँ बेकारी छौँ, हामी बुझ्छौँ बेकारी छ, पढेको छ तर काम छैन। तर त्यो भन्दा नै नेताहरूले 500 रुपियाँ पैसा र सिक्किमको रम खुवायो भन्दामा आँखा चिम्लेर विरोध गर्नु हुँदैन। होनहार हाम्रो नेताहरू भाइहरू छन्, होनहार सम्झेको थियौँ हामीले, अध्ययन गर्ने, धेरै धेरै पढ्ने, स्कुलको टिचरहरू, स्कुलको मास्टरहरू, धेरै धेरै राम्रो राम्रो हाम्रो नेताहरू हामीले देखेको थियौँ। हामीले सोचेको थियौँ, अहो यो भाइहरू त पछि गएर हाम्रो जातिको, हाम्रो समाजको, हाम्रो भाषाको ठुलो एउटा जिम्मेवारी लिनु सक्ने भाइहरू हो, नेताहरू हो भनेको त अहिले त्यो नेताहरू त कस्तो कस्तो तपाईँहरूले भाषणहरू सुन्नुहुँदैछ, विश्वास गर्नुहुन्छ? अब एउटा टिचर मान्छेहरूले, एउटा वकिल मान्छेहरूले आज हाम्रो जुन चाहिँ यो विषय छ, हामीलाई यहाँनिर भोलिको दिन शरणार्थी बनाउनु।
आए। त्यो विषयमा तपाईँहरूलाई के कस्तो लाग्यो, अलिकति विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम नमस्ते है, म सुश्री स्मिता राई, तपाईँहरू ऋषिहाटवासी, तपाईँहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने चाहिँ आज जति पनि हामी जोइन्ट फोरमको वक्ताहरू आउनुभयो, उहाँहरूले जुन चाहिँ यो पर्जापट्टाको विषयमा हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो, यो जानकारी त तपाईँहरू सबैलाई थाहै छ, सोसियल मिडियामा पनि तपाईँहरूले देखिरहनु भएको छ होइन। यो विषयमा चाहिँ मेरो आफ्नो विचार चाहिँ म पोख्छु तपाईँहरू समक्षमा। के भन्न चाहन्छु भने चाहिँ यो 5 डेसिमल पर्जापट्टाको खिलाफ चाहिँ हामी चाहिँ अब एकदम यसको चाहिँ हामी चाहिँ अस्वीकार गर्छौँ होइन, किनभने हामी पर्जापट्टाको खिलाफ छैनौँ। हामीलाई चाहिँ खालि 5 डेसिमल चाहिँ हामी त्यसको खिलाफ छौँ। जति पनि जो यो 5 डेसिमल लिएर यसको कुरा लिएर हामीलाई माथिको जो बुद्धिजीवीहरूले भन्नुहुँदैछ, उहाँहरूले चाहिँ यो चाहिँ एकदम थोप्ने काम गर्नुहुन्छ हामीलाई। हामी यो ऋषिहाटवासी, हामी श्रमिकहरू भएर हाम्रोमा अलिकति यो सोच्ने होइन, बुझ्ने शक्ति छ होइन। सोच्दै लिएर आउँदाखेरि चाहिँ 5 डेसिमल चाहिँ हामीलाई चाहिँ एकदमै मन परेको चाहिँ छैन, किनभने यो 5 डेसिमलले चाहिँ हामीलाई चाहिँ यो पर्जापट्टा चाहिँ रिफ्युजी होइन, रिफ्युजी पर्जापट्टामा नै हामीलाई त्यही सोच्छौँ, हाम्रो विचार नै त्यही छ। किनभने हामीले पछिबाट गएर हाम्रो यो पर्जापट्टा हामीले न त हामी हाम्रो नामदेखिको हाम्रो कसैलाई नै यो यसमा के भन्छ सार्न सक्छौँ, दिन सक्छौँ होइन, यो बाहेक हामीलाई केही पनि छैन। अब यसरी हेरेर ल्याउँदाखेरि चाहिँ जति पनि कमानवासी हामी श्रमिकहरूलाई नै शोषण हुँदैछ, तपाईँहरू देख्नु पनि हुन्छ, जहीँबाट पनि जेहीबाट पनि हामी श्रमिकहरूमाथि नै एकदम शोषण नै हुँदैछ। अब 5 डेसिमलको कुरा आउँछ, तपाईँहरू सबैले नै हेर्नुहोस् होइन, 5 डेसिमलको कुरा आउँछ। 5 डेसिमलमा हामीले के गर्नु एउटा कमानवासी भएर? हामीले गाई पाल्नु पर्यो, बाख्रा पाल्नु पर्यो, हाम्रो कमानको एक रोसले मात्रै हामीलाई पुग्दैन, हो कि भन्नुहोस् है, तपाईँलाई थाहै छ। हामीले गाई हाम्रो गाई पाल्ने जग्गा हुँदैन, बाख्राको गोठ राख्ने जग्गा हुँदैन, हामीले इभन हाम्रो यहाँ टोइलेट गर्ने जग्गा धरि हुँदैन, हामी कहाँ गर्नु भन्नुहोस्? भोलिपर्सि हामी मरेर जान्छौँ, मरेर गएपछि हामीलाई दफनाउने जग्गा कहाँ गर्नु लु भन्नुहोस्? त्यो पनि एउटा कुरा आउँछ। यहाँ भन्दैछ 5 डेसिमल पट्टाको कुरामा भन्दैछ, यो चाहिँ अब एकदम हाम्रो लागि राम्रो हो भनेर जो बुद्धिजीवीहरूले भन्दैछ, तर हामी कमानवासी चाहिँ ट्याक्कै मान्दैन, यो हाम्रो लागि चाहिँ एकदमै राम्रो चाहिँ होइन। तपाईँहरूले दिनुहुन्छ भने हामीलाई पर्चा, हामी पर्चापट्टाको खिलाफ छैन, हामीलाई पर्चापट्टा एकदम राम्रोसँगको दिनुहोस् होइन, तर 5 डेसिमल चाहिँ हामी चाहिँ कसले पनि मान्दैन। म चाहिँ स्वयं मान्दिनँ। तपाईँहरूले यहाँ सोध्नुहोस्, उहाँहरूलाई चाहिन्छ चाहिँदैन हो कि होइन?
सुन्नुहोस् न, लु तपाईँहरूलाई चाहिँदैन अरे होइन। यदि केही दिन अगाडि है तपाईँहरूले सोसियल मिडिया सामाजिक सञ्जाल मार्फत सुन्नुभएको होइन कि 5 डेसिमल पर्जापट्टा दिएर अरू रेस्ट उब्रेको जमिनको जिम्मा लिन्छु भन्ने है अब भनेको थियो, त्यस्तो भनाइहरू आएको थियो है। र तपाईँहरूलाई यदि 5 डेसिमल पर्जापट्टा त्यो दिएर पनि रेस्ट जमिनको तपाईँहरूले त्यति बेला के गर्नुहुन्छ?
त्यो चाहिँ हामी मान्दै मान्दैन, किनभने अहिलेको जमानामा जो मान्छेले भन्छ पछि गएर उसको बयान बदलिन्छ बदलिन्छ, त्यो चाहिँ गरेर देखाउनु पर्यो नि त उनीहरूले पहिला नै।
होइन, तपाईँहरूलाई यदि लिखित रूपमा दिएर होइन, लिखित रूपमा दिएर यदि 5 डेसिमल पर्जापट्टा नै दियो भने चाहिँ तपाईँहरूले त्यसलाई के गर्नुहुन्छ?
थाप्दैन हामी, लिखित रूपको कुरै आउँदैन। अहिले तपाईँहरूले देख्नुभएको छ, फिलहाल म अहिलेकै घटना भन्छु, हाम्रै पञ्चायतको कुरा, पञ्चायत कुराको हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ एनजी स्ट्याम्पमा उनीहरू लेखेको हुन्छ, म चाहिँ स्वयं एउटा इन्डिपेन्डेन्स क्यान्डिडेट उठेको, म चाहिँ यो छोडेर म कुनै पनि पार्टीमा जान्दिनँ भनेर लिखित रूपमा दिएकै हुन्छ। तर पछि गएर उनीहरूले के गर्यो भन्नुहोस्, त्यो लिखित रूपको केही भ्यालु भयो? तपाईँहरूलाई थाहा छ भ्यालु भयो कि भएन? हामीलाई लिखित रूपमा होइन, हामीलाई चाहिँ पुरै उतै स्टेट गभर्मेन्टले नै जुन चाहिँ फ्याँकेको छ उतैबाट हामीलाई हुनुपर्छ। हामी 5 डिसेम्बर चाहिँ मान्दै मान्दैनौँ हामी त्यसको।
भनेपछि तपाईँको भनाइअनुसार हो भने तपाईँको जति जमिन छ त्यो जमिनलाई सर्वे गरेर होइन, तपाईँलाई यो त्यो तपाईँकोमा भएको जति जमिन छ त्यो जमिनलाई सर्वे गरे अनुसार तपाईँलाई पर्जापट्टा दियो भने चाहिँ तपाईँ थाप्नुहुन्छ।
मलाई जति जमिन छ हजुर, हजुर हाम्रो जति जमिन छ होइन, हाम्रोमा जति पर्छ त्यसको डल्लैको पर्जापट्टा त्यो हामीलाई सबैलाई दियो भने चाहिँ हामी मान्छौँ, स्वीकार्छौँ। तर हामी 5 डेसिमल चाहिँ ट्याक्कै मान्दै मान्दैन। यसको चाहिँ हामी एकदम घोर विरोध गर्छौँ। जसले पनि जो जो बुद्धिजीवीले पनि आफ्नो बुद्धि लगाएर यो काम गरिरहेको छ उहाँहरूलाई पनि म भन्नु सक्छु, एज एउटा म श्रमिक होइन, अब श्रमिकको त्यति बुद्धि पुग्दैन होला भन्नु पनि, मेरो त्यति पारा पनि आउँदैन होला, तर पनि म उहाँहरूलाई मेरो तर्फबाट चाहिँ यही भन्छु कि जतिको यो तपाईँहरूले 5 डेसिमल कुरा लिएर आउनुहुँदैछ, पर्जापट्टाको कुरा लिएर आउनुहुँदैछ, यसलाई चाहिँ एकदम सोचेर सम्झेर बोलिदिनुहोस्। अब हिजो अस्तिकै जनसभामा होइन जुन डिबेट भयो नि, जुन चाहिँ डिबेट एउटा भयो यो माथि जिडिनेसमा, उहाँ त्यति बेला डिके प्रधानज्यूले भन्नुभयो, उहाँ त धेरै बुद्धिजीवी होइन, अब हामी भन्दाखेरि त हाम्रो त अब त कोपासम्म नै हुनुहुन्छ, बाजेसम्म नै हुनुहुन्छ होइन। उहाँले जुन कुरा भन्नुभयो, हुन त यो पार्टी पोलिटिक्समा म गएको होइन, तर पनि एउटा म साधारण जनता भएपछि त मेरो मनमा पनि लाग्यो कि उहाँले चाहिँ के भन्नुभयो, हामीलाई चाहिँ बाहिरबाट सरदारहरूले लिएर चाहिँ यहाँ राखेको भन्ने कुरा चाहिँ उहाँले चाहिँ गर्नुभयो। तर त्यो चाहिँ एकदम पनि होइन, किनभने मेरो आखे बा आखेको आखे ब्रिटिस कालदेखिको नै यहाँ काम गर्नुभएको यो कमानमा, किनभने मेरो आखेहरूले मलाई यो कुरा कहानी बताउनुहुन्थ्यो नि त, हामीले ब्रिटिसको जमानादेखिको चाहिँ यो चियाको बोटमा चाहिँ हामीले काम गरेको भनेर चाहिँ उहाँले बताउनुहुन्थ्यो। त्यति बेला त्यो ब्रिटिसको कालमा डिके प्रधानजी हुनुहुन्थ्यो होला भन्नुहोस् ल। मेरो आखे नै पनि 95 वर्षको उमेरमा बित्नु भएको, उसको आखे, उसको आप्पाले आखेलाई भन्नुभएको भनेपछि कुरा चाहिँ कहाँसम्म गयो लु भन्नुहोस्। त्यसलाई उहाँ चाहिँ कसरी भन्नु सक्नुहुन्छ कि हामी हाम्रो पुर्खाहरूलाई हामीलाई चाहिँ बाहिरबाट सरदारहरूले लिएर यहाँ लिएर चाहिँ काम गराएको भनेर चाहिँ उहाँले चाहिँ कसरी चाहिँ भन्नुहुन्छ यही विषयमा है। अब मेरोबाट अब यही छ कि म चाहिँ होइन, हामी सबै जो ऋषिहाटको श्रमिक वर्गले चाहिँ 5 डिसेम्बरको चाहिँ एकदम खिलाफ छौँ, मान्दै मान्दैनौँ, थाप्दै थाप्दैनौँ हामी।
सम्पूर्णमा यो च्यानल हुने महानुभावहरूलाई हामी ऋषिहाट चियाबारी अल ट्रेड युनियनको तर्फबाट हामी यो सूचना प्रसार गर्छौँ कि आज हामी ऋषिहाटमा जोइन्ट फोरमद्वारा जुन योजना छ, विगत 1 अगस्तको दिन राज्य सरकारद्वारा 5 डेसिमलको पर्जापट्टा जुन वितरण गरियो, त्यो विषयमा जागरुकता अभियानको लागि चाहिँ हामी आज ऋषिहाट चियाबारीमा सम्पूर्ण श्रमिकहरूलाई लिएर जोइन्ट फोरमद्वारा यो कार्यक्रम अर्गनाइज गऱ्यौँ, जसमा चाहिँ 5 डेसिमलले कुन प्रकारको फाइदा हुन्छ, कुन प्रकारको नोक्सान हुन्छ भन्ने कुरोमा चाहिँ हाम्रो केन्द्रीय समिति जोइन्ट फोरमको श्री टिके गुरुङ, सुरज सुब्बा र अन्य साथीहरू राजु सुब्बाहरू आउनुभएको थियो। अनि हामी स्थानीय हामी सम्पूर्ण ऋषिहाटको जनताद्वारा उहाँहरूलाई स्वागतसहित राम्रो प्रकारले बुझाउन सक्यो। र आजको यो जागरुकता अभियान सँगसँगै हामी के मेसेज दिन चाहन्छौँ भने जुन प्रकारले आज गोर्खालाई 5 डेसिमल जमिन दिएर रिफ्युजी शरणार्थी गर्ने जुन प्रकारको राज्य सरकारको योजना छ, हामी सम्पूर्ण श्रमिकको तर्फबाट चाहिँ घोर भर्सना गर्दछौँ। यदि तपाईँहरूले पर्जा पट्टा दिनुहुन्छ भने चाहिँ हामीलाई सम्पूर्ण हाम्रो जमिनको पर्जा पट्टा दिनुपर्छ, 5 डेसिमल चाहिँ होइन भनेर हामी आज सम्पूर्ण सभाले नै यो चित्त पास गरेको छौँ। र अर्को कुरो, हिजो जुन प्रकारले नामलिङ चियाबारीमा त्यहाँको स्थानीय सभासद थेन्डुप अनि उसको सहयोगीद्वारा जुन प्रकारको जोइन्ट फोरममाथि सङ्गठनको नेतृत्वमाथि जुन प्रकारको प्राणघातक हमला गर्यो, त्यसको निम्ति हामी सम्पूर्ण क्षेत्रवासीबाट घोर आपत्ति गर्दछौँ र प्रशासनलाई पनि हामी यो बिन्ती गर्छौँ कि चाँडोभन्दा चाँडो उनीहरूलाई चाहिँ दोषीहरूलाई चाहिँ कानुनी कारबाही गर्नुपर्छ। यदि त्यस्तो नभएको खण्डमा यदि कुनै प्रकारको दार्जिलिङ पहाडमा कुनै प्रकारको समस्या सिर्जना भए यो सम्पूर्ण जिम्मेदारी उक्त थेन्डुप अनि उसको समूह र राज्य सरकार अनि कानुन स्थानीय प्रशासनले लिनुपर्छ भन्दै यो सन्देश दिँदै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।